यो विषयमा विचार विमर्श गर्न र नयाँ विचार र विधि प्रणालीको विकास गरेर कम्युनिस्ट पार्टीलाई सधैँ जीवन्त राख्ने, विगतमा जस्तो देखा पर्यो, लेनिन बितेपछि एक खालको समस्या, स्टालिन बितेपछि अर्को खालको समस्या, माओ बितेपछि अर्को खालको समस्या आदि इत्यादि जे देखिया छ त्यसबाट कम्युनिस्ट आन्दोलनलाई बचाउने नयाँ विचार र विधिको हामीले विकास गर्नै पर्दछ। म यो कुरामा पनि तपाई सबै कमरेडहरूलाई गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। निर्वाचन आउँदैछ, अघि नै यहाँ कुरा आइसक्यो। हामीले झन्डै झन्डै संविधान नै खारेज हुने ठाउँमा पुगेको त्यो भयानक रात माधवजीले अलिकति भनिसक्नुभयो, त्यो बडो ताजा छ, त्यसले कहिलेकाहीँ बडो स्ट्रेस जस्तो पनि हुन्छ। त्यो भयानक रात, संविधानै नरहने, राष्ट्रपति संस्था नै नरहने, देशै के हो के हो भने जस्तोको रात हामीले थोरै भए पनि केही न केही भूमिका खेल्ने अवसर मलाई र माधवजी अनि यहाँ हाम्रो उद्घोषक कमरेड पनि हुनुहुन्थ्यो वर्षमान, हामीलाई त्यो अवसर अलिकति प्राप्त भयो र हामीलाई आज खुसी छ, गर्व छ। अहिले माधवजीले राष्ट्रपतिको वक्तव्य पढेर सुनाउनु भयो। हामीले राष्ट्रपतिजीलाई सक्दो सहयोग गरेकै हो, गर्छौँ। प्रधानमन्त्रीजी, अन्तरिम सरकारको प्रधानमन्त्री सम्मान्य सुशीला कार्कीजी, हामीले उहाँलाई जेनजीको भावना भनेर आइसकेपछि उहाँकै नेतृत्वमा अन्तरिम सरकार बनाउने कुरामा पनि त्यसै दिन राति हामीले सहमति जनाएकै हो र तुरुन्तै निर्वाचनमा जाने घोषणा पनि हामीले गरेकै हो। कहिलेकाहीँ मिडियामा मलाई